नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति यति बेला अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। खास गरिकन नेपालको सार्वभौम अखण्डताको जुन प्रश्न छ, यति बेला नेपालको दक्षिणी क्षेत्रमा, तराई मधेस क्षेत्रमा नेपालका केही असन्तुष्ट दलहरूले गरेको आन्दोलन र त्यो आन्दोलनलाई सीमा केन्द्रित गर्दाखेरि लगभग नेपाल अहिले दक्षिणी सीमाका तर्फबाट हेर्ने हो भने नाकाबन्दीको परिस्थितिमा गुज्रँदैछ। खास गरिकन नेपालको निकै लामो सम्बन्ध रहेको छिमेकी देश भारत स्वयंको भूमिका पनि यसमा के हो भन्ने प्रश्न उठेको छ। भारतबाट तारन्तार व्यक्त हुने अभिव्यक्तिहरू, आएका विज्ञप्तिहरू र त्यहाँ उल्लेख गरेका सन्दर्भहरूलाई हेर्ने हो भने कतै भारतकै संलग्नता त छैन यसमा भन्ने प्रश्न पनि उठेको छ। अर्कातर्फ हाम्रो कूटनीतिक क्षमताको प्रश्न पनि सँगसँगै उठेको छ। यो परिस्थिति आउने अवस्था कसरी भयो, कहाँनिर चुक भयौँ हामी, यसका कुनै विकल्पहरू थिए, यसको समाधान के हुन सक्छ? आज यिनै विषयमा कुराकानी गर्नका लागि मैले पूर्व परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीलाई निम्त्याएको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामीले जुन खालको परिस्थिति बेहोरिरहेका छौँ, यो स्वाभाविक थियो या यसका पछाडिका केही स्वार्थहरू खेल्दैछन्?
अब हेर्नुहोस्, यो नेपाल र भारतको सम्बन्धलाई चाहिँ एउटा दुईटा राष्ट्रहरूको सम्बन्धको एउटा सैद्धान्तिक परिवेशमा हेर्नुपर्ने हुन्छ। किनभने राष्ट्रहरूमा साना साना राष्ट्र छन्, साना र ठुला राष्ट्रहरू छन्। साना र ठुला राष्ट्रहरूको सम्बन्धलाई के एउटा कन्सेप्टले गाइड गर्छ भन्ने कुरा अब अन्तर्राष्ट्रिय अहिलेसम्मको दृष्टिकोण हेर्दाखेरि के देखिन्छ भने ठुला र साना राष्ट्रको बिचमा एउटा रियलिस्ट कन्सेप्ट भन्छ, जसरी पनि राष्ट्रिय स्वार्थ, ठुलो राष्ट्रको राष्ट्रिय स्वार्थ जसरी भए पनि लागू गर्ने सानो राष्ट्रमा, त्यसको लागि जुनसुकै अस्त्र पनि अपनाउने अन्तर्राष्ट्रिय परिवेशभित्र रहेर। अर्को चाहिँ होइन, सानो र ठुलो राष्ट्र सार्वभौम सत्ताको स्वतन्त्रताको हिसाबले सबै बराबर हुन्, त्यसैले एउटा आदर्शवादी एउटा सहकार्य र सहअस्तित्वको दृष्टिकोणबाट जानुपर्छ भन्ने यो दुईटा सैद्धान्तिक परिवेश हो। र ठुला र साना राष्ट्रको बिचको सम्बन्ध जहिले पनि यो दुईटा सैद्धान्तिक परिवेशको बिचमा कहिले यता कहिले उता तपाईँको खेलिराखेको हुन्छ, नेतृत्वको छनौटमा भर पर्छ। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नेपालमा यो रियलिस्ट डक्ट्रिन अन्तर्गत नेपालमा यो प्रभाव क्षेत्रको कन्सेप्ट चाहिँ आएको छ यहाँ। स्पियर अफ इन्फ्लुएन्स भनेको यो दक्षिण एसियाका राष्ट्रहरू भनेको ठुलो राष्ट्र भारत, भारतको स्पियर अफ इन्फ्लुएन्स हुन्। यो कसरी सुरु हो भन्दाखेरि बेलायतको उपनिवेशवाददेखि नै सुरु भयो। उपनिवेशवादको समयमा उपनिवेशवादको मूल्य मान्यता र उसका स्वार्थहरूलाई पूर्ति गर्ने जालसम्म तिमी चुपला, तिमीलाई हामी चाहिँ आफ्नो भित्र चाहिँ काम गर्न दिन्छौँ, होइन हाम्रो स्वार्थमा धक्का पऱ्यो भने हामी जे पनि गर्छौँ भन्ने एउटा प्रभाव क्षेत्र उपनिवेशवाद अन्तर्गत त्यो प्रभाव क्षेत्रको डक्ट्रिन अन्तर्गत नेपाल थियो। जङ्गबहादुरले त्यसलाई स्वीकार गरेर वास्तवमा नेपालको जो स्वतन्त्रता जोगाए, यद्यपि त्यो सीमित भए पनि नेपालको स्वतन्त्रता जोगाएको हो। तर त्यसको एउटा शर्त के थियो भनेदेखि नेपालको तपाईँको चाहिँ आधारभूत भारतीय के अरे ब्रिटिसको स्वार्थसित चाहिँ नेपालले यताउता गर्न चाहिँ पाइँदैन है। त्यो सायद त्यो बेलामा ठिकै पनि थियो, किनभने चाइना एउटा डिक्लाइनिङ पावर थियो हाम्रो जियो पोलिटिक्समा, बेलायत एउटा सशक्त पावर, चाइना डिक्लाइनिङ पावर, त्यो अवस्थामा त्यो बाहेक विकल्प पनि थिएन होला। अब यो 1950 पछिको समयमा के देखियो भनेदेखि चाहिँ अब एउटा चाइना पनि ठुलो शक्तिको रूपमा आएको छ अहिले, भारत पनि ठुलो शक्तिको रूपमा त बेलायतपछि त आयो त। अब अहिले भन्दाखेरि भारतमा एउटा जहिले पनि कन्फ्लिक्ट छ त्यहाँ, यो प्रभाव क्षेत्रको सिद्धान्त अन्तर्गत लैजाने हो या सहकार्य र सहअस्तित्वको आधारमा उसको विश्वास जितेर आफ्नो सम्बन्धलाई बलियो बनाउने हो। यो दुईटा सिद्धान्तको बिचमा जहिले पनि त्यहाँ टसल परेको छ र भारतीय नीति निर्माताहरूले कुन सिद्धान्तमा जाने भन्ने अहिलेसम्म चाहिँ तपाईँको भारतीय नोकरशाहीले पनि त्यसलाई चाहिँ स्पष्ट गर्न सकेका छैन। र नेपाल र भारतको जहिले पनि सम्बन्ध यही सिद्धान्तका तपाईँका मा कन्फ्लिक्ट यही सिद्धान्तमा अस्पष्ट हुँदाखेरि नै आइरहेको हुन्छ जहिले पनि।
डाक्टर साहब, जस्तो भारत नेपालको सम्बन्धको कुरा सँगसँगै यहाँले भन्नुभएको जस्तै भारतका छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धको कुरा गर्दाखेरि दुईवटा डक्ट्रिनलाई महत्त्वपूर्ण आधारको रूपमा हेर्ने गरिन्छ। एउटा नेहरू डक्ट्रिन भनेर भनिन्छ, अर्को चाहिँ गुजराल डक्ट्रिन। खास गरिकन प्रभाव क्षेत्र अन्तर्गत कसरी प्रभाव आफ्नो आसपासका क्षेत्रहरूलाई चाहिँ प्रभावमा पार्ने एउटा कुरा र अर्को चाहिँ सहकार्य र एउटा हार्दिक सम्बन्ध बनाएर अगाडि जाउँ भन्ने होइन।
हो हो हो
यो दुईवटा सन्दर्भलाई चाहिँ खुब महत्त्वपूर्ण ढङ्गले हेरिन्छ।
हो
हामीलाई लागेको थियो कि पछिल्लो पटक नरेन्द्र मोदी सत्तामा आइसकेपछि अब गुजराल डक्ट्रिनले कता काम गर्न खोजेको हो कि,
होइन, मलाई पनि त्यस्तै लागेको थियो। म अहिले पनि त्यसमा विश्वासै गर्छु अझ पनि कि नरेन्द्र मोदीको जुन शैली छ आपसी हितको लागि नै हेरेर जाने शैलीको रूपमा देखाएको छु मैले उनको, किनभने उनी इकोनोमिक जुन फोकस आएको मान्छे छ नि त्यसमा कस्ट बेनिफिटलाई हेरेर जाने शैली नै छ उनको। तर सायद हुनसक्छ हामीले त्यो राम्रो कम्युनिकेसन गर्न सकिरहेको छैनौँ। तर प्रभाव क्षेत्र डक्ट्रिनको एउटा फिलोसफी के भनेदेखि चाहिँ मेरो प्रभाव क्षेत्रमा तिमी बसेपछि आधारभूत कुराहरूमा, मुख्य मुख्य कुराहरूमा मेरो सहमति लिकन तिमीले काम गर्न पाउँदैनौ। प्रभाव क्षेत्र डक्ट्रिनले भन्छ आधारभूत कुराहरूमा मेरो सहमति नलिकन तिमीले काम गर्यौ भने म तिम्रो हैसियत देखाइदिन्छु भन्छ।
जेसुकै पनि गर्न तयार छु।
हर्छु। जस्तो 1990मा हेर्नुहोस्, 1990मा राजा वीरेन्द्रले चाइनाबाट हतियार किनेर लिएर आए। त्यो हतियार भारतसित माग्या हो, भारत त्यो हतियार हामीलाई देऊ भनेर दिँदाखेरि भारतले अब के कारण पर्यो होला उहाँले दिनु सक्नु भएन। नसकेपछि चाइनासित मागेर ल्याए। चाइनासित मागेर ल्याउँदाखेरि चाहिँ ए हामीहरू एउटा प्रभाव क्षेत्र भनेर हामीले राखेको सम्झेको देशले चाइनासित हतियार मागेर लिएर आउने, यसको हैसियत देखाइदिनु पऱ्यो भनेर वास्तवमा प्रोटोकलका कुराहरू अरू कुराहरू पनि त्यो आफ्नो ठाउँमा थियो होला, तर हैसियत देखाउने र एउटा पाठ सिकाइदिनुपर्छ यिनीहरूलाई भनेर नाकाबन्दी नै भयो वास्तवमा। पेट्रोल आउनै दिएन र नेपालले अन्तर्राष्ट्रिय त्यहाँ तपाईँको ठाउँबाट पेट्रोल किनेर भारतमा एउटा प्राइभेट ट्याङ्करको प्राइभेट गोदाममा भारतमा राखेर अनि त्यहाँबाट चाहिँ प्राइभेट तपाईँको ट्याङ्करहरूबाट चाहिँ भाडा तिरेर नेपालले ल्याएर इन्धन, हवाई इन्धन त सिङ्गापुरबाट जेटमा ल्याएको थियो त्यो बेला। त्यो बेला मलाई थाहा छ किनभने म पनि थिएँ त्यो बेला। भने प्रभाव क्षेत्र, मेरो प्रभाव क्षेत्रभित्र रहेर मलाई चासो हुने कुरामा चाहिँ तैँले चाहिँ वास्ता नगर्ने, मलाई नसोध्ने, तेरो हैसियत देखाउँछु भन्ने कुरा हो।
अहिले चाहिँ के कारणले त्यस्तो भयो भन्ने लाग्छ तपाईँलाई?
अब अहिले
के जस्तो यो पछिल्लो यात्रा खास गरी 12 बजे यताको जुन नेपालको राजनीतिक विकासक्रम छ त्यसलाई हेर्ने हो भने त कतै न कतै भारतको चासो र चिन्तालाई सम्बोधन गर्दै दलहरू अगाडि बढेको देखिन्थ्यो नि।
थियो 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 पनि र तपाईँको चाहिँ भारतसितको राम्रो सम्बन्ध थियो र हुनु पनि पर्छ भन्छु म। तर यहाँ के हो भनेदेखि चाहिँ जुन संविधान बनाउने बेलामा भारतले चाहिँ अहिले तपाईँहरू नबनाउनुहोस् भन्ने उनीहरूको इच्छा भयो होइन, इच्छा भएर उनीहरूले त्यो कुरा गरेर भनिसकेपछि हाम्रा अहिलेका तिनवटा दलहरूलाई पनि के अनुभूति भयो भने अहिले हामीले बनाएनौँ भने त 15 दिन अर्को गयो, 15 दिन अर्को गएर 15 दिनभित्र पनि फेरि यही माखे साङ्लो भएर संविधान बनेन भनेदेखि त त्यो बेलामा यो तिनवटा दलको 8 वर्षसम्म संविधान बनाउन नसक्ने भनेपछि तिमीहरू नालायक रहेछौ भने त हामी त उयो डस्टबिन अफ हिस्ट्री भन्छ नि, इतिहासको चाहिँ रद्दी टोकरीमा हामी त मिल्किन्छौँ। त्यो बेलामा नेपालले के हुने? त्यस कारण अहिले हामीले संविधान बनाएनौँ भने जबकि हामी सबैमा एकता छ, जबकि 90% समर्थन छ हामीलाई, जनप्रतिनिधिहरू हुन्, जनताबाट छानिएका हुन्, संविधान बनाउन छानिएका 90% प्रतिनिधिले समर्थन गर्दा गर्दै अहिले हामीले बनाउन सकेनौँ भने हामीभन्दा नालायक कोही हुँदैन। अहिले सार्यौँ भने फेरि त्यो कति सर्ने हो, कति सर्ने हो, कुन इस्यु आउने हो, के हुने हो। त्यस कारण अहिले strike while iron is hot भन्छ नि, अहिले चाहिँ तपाईँको बनाउने बेलामा चाहिँ अहिले हामी पछि नहटौँ भनेर तिनैजना नेपाली काङ्ग्रेसका सुशील कोइराला, अब ओलीजी अनि हाम्रो चाहिँ के अरे प्रचण्डजी जुन एकता गराउनु भयो त्यो एकताको आधार, त्यो एकता गराएर हामी गर्न सक्दैनौँ, अहिले हामी यतिसम्म अगाडि आइसक्यौँ, अब फर्कन सक्दैनौँ भन्ने कुरा आउँदाखेरि ए सबै कुरो सब हेल्प चाहिँ इन्डियाबाट पनि चाहिने, तर हामीले भन्दाखेरि चाहिँ यति पनि नगर्ने भन्दाखेरि त्यो पनि हरेक कुरामा त हामी संलग्न भएको थियौँ नि त।
प्रचण्ड
12 बुँदेमा हिन्दुस्तान संलग्न भयो, यहाँसम्म कि प्रचण्डजीले जुन आन्दोलन गर्नुभयो नेपालमा, विद्रोह गर्नुभयो, त्यो कहाँ बसेर गरेको? भारतीय बसेर गरे हो। भारतीय जनता पार्टीको सरकार थियो, उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष समर्थन नदिएपछि हुन सक्ने थिएन। सबै कुरा गर्दाखेरि हामी संलग्न हुनुपर्ने, 12 बुँदे हामीले गरिदिनु, हाम्रो संलग्नतामा हुने। अब अहिले चाहिँ यी कुराहरूमा अहिले रोक भनेर भन्दाखेरि चाहिँ नरोक्ने भनेपछि चाहिँ त्यसो भए हामी पनि त्यसो भए हैसियत देखाइन्छौँ यिनीहरूको भनेर एउटा एक किसिमको जुन किसिमको यो प्रभाव क्षेत्र डक्ट्रिनलाई नै प्रधानता दिएको अहिले देखियो।
यसको पछाडिको कारण के छ डाक्टर साहब? जस्तो अब इन्डियाको कुरा गर्दाखेरि पनि भारतमा पनि एउटै भारत छैन, भारतका पनि विभिन्न खालका स्वार्थहरू छन्। खास गरिकन भारतको कर्मचारी तन्त्र र त्यहाँको राजनीतिक नेताहरूको बिचमा पनि कतिपय सन्दर्भमा कुराहरू नमिलेको कुरा बाहिर आइरहन्छ। अहिले पनि भारतमा केही राजनीतिक दलका नेताहरूले अहिले यो भारत सरकारले जे गर्दैछ, भारतको कर्मचारी प्रशासनले जे गर्दैछ त्यो ठिक भएन नेपालका प्रति भन्ने खालका टिप्पणीहरू बाहिर आउन थालेका छन्। यसका पछाडिका खास तन्तुहरू के हुन्?
हेर्नुहोस्, यसमा के छ भने ब्युरोक्रेसी नर्मली नोकरशाही चाहिँ प्रभाव क्षेत्र डक्ट्रिनमै जान्छ। किन प्रभाव क्षेत्र डक्ट्रिन भएपछि ब्युरोक्रेसीलाई पावरको अनुभूति हुन्छ। फलानु देशमा हामीले यसो गर्छौँ, पावरको अनुभूति, ब्युरोक्रेटहरूलाई त पावरै चाहिन्छ, पावरको अनुभूति चाहिन्छ। पावरको अनुभूति भावनाले नर्मली ब्युरोक्रेसी चाहिँ प्रभाव क्षेत्र डक्ट्रिनमा जान्छ। त्यसलाई मत्थर गर्ने काम चाहिँ कसको? त्यसलाई एउटा बृहत एउटा तपाईँको चाहिँ राष्ट्रिय स्वार्थको परिवेशमा त्यसलाई परिभाषा गर्ने काम चाहिँ राजनीतिज्ञहरूको हो, राजनीतिज्ञहरूको। गुजरालजीको टाइममा त्यो एउटा फिलिङ थियो कि हामीले यो क्षेत्रमा यदि विश्वासी भारतले निर्णय हो भने प्रभाव क्षेत्र कन्सेप्टबाट होइन, प्रभाव क्षेत्रको सैद्धान्तिक आधारबाट होइन, किनभने संसार बदलिसकेको छ। नेपालकै लागि पनि त 100 वर्ष अगाडि त भारत चीन भन्ने नै थिएन, चीन भन्ने थियो तर शक्ति त थिएन। त्यो शक्ति छ भन्ने कुरा नेपालले पनि नजरअन्दाज गर्न मिल्दैन, अहिले सक्दैन। भारतै तपाईँको $100 बिलियन ट्रेड गरेर भारत एउटा चाहिँ चीन र भारतको एउटा यत्रो ठुलो चाहिँ व्यापारको अहिले सुरु भइरहेको छ, पहिले त थिएन। भन्दा यो जुन परिवर्तन भइसकेको छ नि, यो परिवर्तनलाई चाहिँ आत्मसात गर्न सकेका छैन यो भारतको नोकरशाहीले। अहिले पनि त्यो प्रभाव क्षेत्र डक्ट्रिनमा छ भने त्यसलाई तोडेर जाने क्षमता चाहिँ गुजरालमा थियो त्यो बेलामा।
नरेन्द्र मोदीले पनि उहाँ नेपालमा खास गरिकन अब दुईचोटि भ्रमण गर्नुभयो। उहाँको लोकप्रियताको कुरा गर्ने हो भने तपाईँको हाम्रो संविधान सभाभित्रै उहाँले दिएको भाषणमा हाम्रा सभासदहरूले, हाम्रा नेताहरूले बोल्नेभन्दा बढी तालीले गडगडाट गरेर स्वागत गरेका थिए। हाम्रा चाहिँ चोक चोकमा उहाँलाई नागरिकले स्वागत गरेका थिए। हामीले सोचेका थियौँ कि उहाँ चाहिँ यो परम्परागत मान्यताभन्दा फरक ढङ्गले बाहिर आउनुहुनेछ।
हो, म अहिले पनि त्यो विश्वासमा छु म, किनभने नरेन्द्र मोदीजीको उनी त कवि पनि हुन्, कविता पनि पढेको छु मैले उनको, मान्छेको अन्तरात्मा कविताबाट पनि देखिन्छ।
त्यसो भने यो बिचमा अहिले कसले खेल्दैछ? के उहाँलाई पनि केही गुमराहमा राखेर केही सूचनाहरू चाहिँ नि
मलाई लाग्छ के भने नोकरशाहीले प्रभाव क्षेत्र डक्ट्रिनमा नोकरशाहीले धेरै प्रभाव पनि पार्न लागेको छ, पारे जस्तो लागेको छ मलाई अहिलेको स्थिति हेर्दाखेरि। तर अझ पनि मलाई के लाग्छ भने नरेन्द्र मोदी चाहिँ एउटा बृहत दक्षिण एसियाको एउटा समष्टिगत पिक्चर लिएर दक्षिण एसियालाई नै हामीले चाहिँ एउटा सँगसँगै उठेर लैजानुपर्छ भन्ने दृष्टिकोण राखेको, ठुलो दृष्टिकोण राखेको व्यक्ति हुन्। उनीहरूसित एउटा पोलिटिकल कम्युनिकेसन चाहिँ नेपालको चाहिँ राम्रो हुन नसकेको हो।
नरेन्द्र मोदीलाई यो अहिले नेपालका सन्दर्भमा भारतबाट जे जे भइरहेछ, सीमानाकामा जे जस्ता खालका कामहरू भइरहेका छन्, अनभिज्ञ होलान् र उनी?
होइन, हेर्नुहोस् के भने कतिपय कुराहरू त तपाईँको जो ब्युरोक्रेसीले, म पनि मन्त्री भएर बसेको हुँ, प्रशासनबाट ब्युरोक्रेसीबाट कसरी आउँछ त्यसलाई छिरेर यसमा के इम्प्लिकेसन छ भनेर हेर्ने कुराहरू कतिलाई फुर्सद पनि हुँदैन। आखिर नेपाल भने त भारतको लागि त संसार त होइन नि त, भारत त अरू संसार हेरिरहेको छ, नेपाल त एउटा सानो अङ्ग मात्रै हो। ल तपाईँहरूले कसरी चाहिँ हेर्दै गर्नुहोस् भन्नेपट्टि पनि जान्छ कतिपय अवस्थामा। भन्यो भने यसमा चाहिँ हाम्रो कूटनीतिक पहल चाहिँ हुन त हामीले अहिले एउटा एम्बेसडर हुनुहुन्छ, तपाईँको चाहिँ पढे लेखेको अनुभवी र पोलिटिकल मान्छे हुनुहुन्छ, त्यसकारण हाम्रो एम्बेसीमा एम्बेसडर चाहिँ एउटा बलियो व्यक्ति देखेको छु मैले, एम्बेसडर हुनुहुन्छ। तर यो बेलामा हाम्रो कूटनीतिक पहल चाहिँ अझ दह्रो हुनु पर्यो र मलाई त्यसैले मलाई आश्चर्य लागेको चाहिँ के भने यो बेलामा प्रधानमन्त्रीले अमेरिका जानु भएन, त्यो ठिक गर्नुभयो उहाँले। म प्रधानमन्त्री सुशील कोइरालाको त्यति फ्यान चाहिँ होइन अघि उहाँको 1-1.5 वर्षको कार्यकाल देख्दाखेरि, तर यो बेलामा उनले ठिक गरे र समस्या समाधान कसरी हुन्छ भनेर प्रधानमन्त्री भएको मान्छे चाहिँ 76 वर्षको मान्छे बिहान सुरु सुरु चाहिँ अर्को पार्टीमा चाहिँ म तपाईँ हामी बसौँ भनेर पनि त गएको त्यो ठुलो गेस्चर हो नि त्यो त, चान्चुने कुरा होइन नि त्यो है। भने मतलब यो बेलामा चाहिँ तपाईँको जुन किसिमको चाहिँ उनले डिसिजन गरेका छन् त्यो ठिक गरेका छन् भने यो बेलामा त जानु पर्थ्यो, हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानु पर्थ्यो इन्डिया, परराष्ट्र मन्त्री लेभलमा कुरा गर्नु पर्थ्यो, नरेन्द्र मोदीसित बसेर कुरा गर्नु पर्थ्यो। अब 15 दिनको लागि परराष्ट्र मन्त्री हाम्रो संयुक्त राष्ट्र अमेरिका जानुभएको छ अनि उहाँसित सचिव पनि जानुभएको छ, परराष्ट्र मन्त्रालय गइरहेछ। मेजर डिसिजन गर्ने र मेजर मान्छेहरू नै अहिले यो बेलामा के आफ्नो पोस्ट छोड्ने ठाउँ हो त भने अहिले त फरेन मिनिस्टर जानु पर्थ्यो, फरेन सेक्रेटरी जानु पर्थ्यो, इन्डियासित गएर चाहिँ तपाईँको चाहिँ यो ब्युरोक्रेसीभन्दा माथि गएर पनि खसोखस कुरा गर्नु पर्थ्यो, उनीहरूको कन्सर्न के हो त्यो कन्सर्नलाई हामी एड्रेस गर्छौँ यसरी भनेर भन्न सक्नु पर्थ्यो। आखिर मित्रहरू भनेको त आफ्नो पीडा तपाईँलाई सुनाउनु पनि त पऱ्यो नि।
अहिले भारतीय सञ्चार माध्यमहरूमा आएका केही कुराहरू, खास गरिकन भारतीय कूटनीतिक जगतलाई उद्धृत गरेर आएका केही खबरहरूलाई आधार मान्ने हो भने उनीहरू के भन्दैछन् भने 16 बुँदे यता नेपालले जुन बाटो हिँड्यो त्यो भारतीय स्वार्थभन्दा फरक, खास गरिकन उत्तर छिमेकी चीनको प्रभावमा परेर 16 बुँदे गरियो र त्यो अन्तर्गत नेपालले संविधान निर्माण गर्यो, जहाँ भारतका स्वार्थहरू सम्मिलित भएनन्, स्वार्थहरू त्यहाँ राखिएनन् र भारत यो मामलामा चाहिँ भारत हार्यो भन्ने टिप्पणी गरिरहेछन्।
के को भारतको स्वार्थ के हो भन्नु पऱ्यो नि त।
हो, त्यो त 7 बुँदे जुन खालको अहिले
स्वार्थ के हो भन्ने के त्यो होइन, त्यो भारतले आधिकारिक भनेको छैन, त्यसलाई तपाईँले दोष नदिनुहोस्। कतिपय अवस्था हुनसक्छ त्यो अनौपचारिक हुनसक्थ्यो होला, कतिपय अवस्थामा मलाई पनि अनुभव छ, हामी कतिपय कुराहरू लिक पनि गराउँथ्यौँ, अखबारलाई यति लेखिदिनुहोस् भन्थ्यौँ, अथवा कतिपय अवस्थामा नो पेपर भनेर साइन केही नगरिकन आदान प्रदान गर्थ्यो, यस्तो गरे कसो हुन्छ भनेर। त्यो के छ भित्र थाहा छैन मलाई, अखबारमा त आयो, पात नलिकन त आउँदैन। तर के भारतीय स्वार्थ भनेको चाहिँ नेपालको राष्ट्रपति अङ्गीकृत हुनु पर्दैन भनेर नेपालीले भन्नु पनि नपाउने? नेपालको राष्ट्रपति अङ्गीकृत हुनु हुँदैन, जुन कुरो स्वयं नरेन्द्र मोदीजीले कतिताली भनिराख्नु भएको छ, त्यसैको लागि उहाँले सङ्घर्ष गर्नुभएको छ होइन।
सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न नदिएको बीजेपीले नै हो।
अमेरिकामा राष्ट्रपति हुनको लागि पाइँदैन। अमेरिकाको क्यालिफोर्निया गभर्नर तपाईँको त्यो बडी बिल्डर के अरे त्यो Arnold, cinema star Arnold Schwarzenegger भन्ने, उसले राष्ट्रपति हुनु खोजेको थियो, सायद त्यत्रो पपुलर त्यो भइ पनि हाल्थ्यो कि अङ्गीकृत, तर अङ्गीकृतले पाएन। भने यस्ता यस्ता कुराहरूमा पनि अब चाहिँ त्यो भन्या हुनुपर्ने भन्ने कुरा हो भनेदेखि त यो प्रभाव क्षेत्रभन्दा पनि बाहिर गयो त, योभन्दा पनि माथि गयो भयो। भने यो खालको मनस्थिति भारतीय कूटनीतिमा आउनु चाहिँ अहिले चाहिँ बडो चिन्ताजनक कुरा हो।
केहीले
यो प्रभाव क्षेत्र डक्ट्रिनको एक्सट्रिममा जान लाग्छ अहिले।
अब डाक्टर साहब अर्को कुरा गरौँ, जस्तो कूटनीतिक सामर्थ्यको कुरा गर्दाखेरि, कूटनीतिक मर्यादाको कुरा गर्दा आजका दिनमा भारतका तर्फबाट पनि र नेपालका तर्फबाट पनि के त्यो कूटनीतिक मर्यादा जुन जसलाई हामी भन्ने गरेका छौँ त्यहाँनिर हामी सबै अडेर अगाडि बढिरहेका छौँ कि कूटनीतिक मर्यादालाई उल्लङ्घन गर्दै ठुलो देशले जे गरे पनि हुन्छ भन्ने खालको भारतको सोच र हाम्रो चाहिँ हिंताबोध दुवै कुराले
होइन, ठुलो होइन, कूटनीतिक मर्यादा त अब नेपालले त हाम्रा ठुला देशका कूटनीतिकहरूलाई त छुट दिएकै छ, भनेको बेला प्रधानमन्त्रीलाई भेटेकै छ, भनेको बेला मन्त्रीलाई भेटेकै छ। त्यसलाई पनि म तपाईँको आवश्यक पऱ्यो भनेदेखि त्यसलाई पनि म नकारात्मक रूपमा लिने छैन। तर एउटा
हुँदा हुँदा हाम्रा सेना र प्रहरीका ब्यारेकसम्ममा उहाँहरूलाई बाटो खुल्ला गरिदिएकै छ होइन,
त्यसमा कतिपय कुरामा हाम्रो पनि दोष छ फेरि, किनभने हामी सानो सानो कुरामा पनि उहाँहरूका जान्थ्यौँ, पहिले उनीहरूको आशीर्वाद लिन खोज्थ्यौँ, त्यो आशीर्वादको आधारमा हाम्रो यहाँ फुर्ती म यति शक्तिशाली छु भनेर हामी देखाउन खोज्थ्यौँ होइन। त्यसले बुमऱ्याङ गरिरहेछ अहिले। अब जब तपाईँ फर the first time तपाईँले हामी तिनटै पार्टी मिलेर हामी यसरी जान्छौँ भनेर भन्दाखेरि ए यिनीहरू चाहिँ तिनटै मिलेर चाहिँ हामीले भनेको कुरालाई पनि चाहिँ वास्ता नगर्ने भने के त फेरि त 12 बुँदेले कसरी कसको चाहिँ नोक्सान गरेको छ? नेपालको संविधान 90% मान्छेहरूले, 90% जनप्रतिनिधिहरूले बनाएको संविधान, भारतको संविधान कति प्रतिशतले स्वीकार गरेको थियो र? मैले पढाएको चाहिँ 60-61%, 65%, त्योभन्दा धेरै माथि गएको छन्।
65%।
90%ले यो जनताले बनाएको संविधान हो। यो त्यो जनताले बनाएको संविधानमा तपाईँहरूको 90% जनताले बनाएको संविधान यो एउटा चाहिँ उपलब्धि हो, तर यसमा पनि तपाईँहरूको चाहिँ सबैलाई मिलेर लैजानुहोस् भन्ने एउटा हो। तपाईँको हामीले नोट गरेका छौँ, हामीले विचार गरेका छौँ भन्दाखेरि यो कस्तो खालको कूटनीति, भारतको कूटनीति हुन थाल्यो कि भने प्रभाव क्षेत्र डक्ट्रिनलाई त यो त यो को एक्सर्साइज त हद हुन थाल्यो त।
डाक्टर साहब अर्को एउटा कुरा पनि साह्रै चिन्ताजनक कुरा चाहिँ के हो भने एकातिर भारतका तर्फबाट सीमा नाकाबन्दीसम्मका सन्दर्भहरू कुनै न कुनै ढङ्गले उठिरहेको, अर्कोतर्फ हाम्रै राजनीतिक दलका नेताहरू जो आन्दोलनमा छन्, असन्तुष्ट छन्, उनीहरूले सीमा नाका बन्द गर्ने गरेर त्यहाँ प्रदर्शन गरिरहेका छन्। त्यो पनि 10 गजा क्षेत्र जहाँ मानिसहरूको उपस्थिति हुनुहुन्न, अन्तर्राष्ट्रिय सीमा हो त्यो क्षेत्र, त्यसको सम्मान दुवै देशले गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा जुन खालका प्रदर्शनहरू भइरहेका छन्, जुन खालका गतिविधिहरू आजका दिनमा भइरहेको छ, यसले के सङ्केत गर्छ?
हेर्नुहोस्, प्रभाव क्षेत्र डक्ट्रिन अन्तर्गत पनि प्रयोग गर्ने हतियार चाहिँ त्यो भित्रकै मान्छे हो, त्यो भित्रकै मान्छे हो। 1990को जनआन्दोलनमा को त्यो हाम्रै पार्टीहरूलाई प्रयोग गरे त हो नि। त्यो बेलामा चाहिँ बहुदलवाला पार्टीहरूलाई प्रयोग गरे होइन र? गरे हो नि, गरेकै हो। माओवादीहरूलाई त्यो बेलामा चाहिँ तपाईँको संसदीय व्यवस्था चाहिँलाई चुनौती गर्दाखेरि पनि त माओवादीले प्रयोग गरेकै हो, आफ्नै नेपालकै मान्छेले प्रयोग गरे हो। त्यसले प्रभाव क्षेत्र डक्ट्रिनमा जाँदाखेरि पनि अघिल्तिर उसैको मान्छे राखिदियो भने सहिलो भयो नि त, भएको छ अहिले। तर अहिले जुन तरिकाले गइरहेको छ त्यो तरिका चाहिँ म मेरो भारतीय मित्रहरूलाई पनि के छ भने तपाईँहरू गलत पोलिसीमा जाँदै हुनुहुन्छ, जसले नेपाल र भारतको सम्बन्धलाई, नेपाली जनताप्रति भारतको जुन एउटा मित्रता छ र नेपाली जनता वास्तवमा भारतको सिधै जहिले पनि मित्र छ। हाम्रो यति ठुलो व्यापक सम्बन्ध छ, कल्चरल भन्नुहोस् हरेक कुरामा, त्यसलाई कहिले पनि तोड्न चाहँदैन, सधैँ मित्रतामा राख्न चाहने। त्यो एउटा त्यत्रो विश्वस्त, त्यो एउटा त्यत्रो विश्वास प्राप्त एउटा देशको जनतालाई उहाँहरूले अहिले चाहिँ अवहेलना गरिराख्नु भएको छ।
मान्छेहरू के भन्दैछन् भने सुगौली सन्धि ताका नेपालले जुन खालको सङ्कट बेहोरेको थियो, करिबन सुगौली सन्धि पछिको अर्को दोस्रो सङ्कट त्यो लेभलमा हामीले अहिले बेहोर्दैछौँ।
होइन, अब अहिले त तपाईँको के भनेदेखि संसारमा हेर्दाखेरि होइन हामीले नाकाबन्दी गरेको छैन, कहाँ गरेको छ र? त्यो ट्रकै जान पाएको छैन, तपाईँ घन्टामा एक एकवटा ट्रक पठाउनुहुन्छ। अहिले त्यही अखबारमा त्यही आइरहेको छ। भैरवा नाकामा त्यहाँ त खास त केही छैन अहिले, तर आउन दिएको छैन त्यो ट्याङ्कर। भन्दाखेरि तिमीहरू कति कति तिमीहरूको चाहिँ के हैसियत छ तिमीहरूको, ल हेर हामीले अलिकति कर्काइदियौँ भनेदेखि तिमीहरू कहाँ पुग्छौ? तिमीहरू हामी चाहिँ ठुलो कुरा गर्ने, आफू चाहिँ हामीलाई नसोधिकन तिमीहरू काम गर्ने, अथवा हामीले यति भनेको काम पनि चाहिँ तिमीहरू चाहिँ नसार्ने, तिमीहरूको हैसियत देखाइदिन्छु ल हेर अब कहाँ पुऱ्याइन्छु तिमीलाई भन्ने यो खालको मनस्थिति ठुलो ठुलो देशमा आउनु भनेको चाहिँ यो तपाईँको त्यो सानो देशको स्वाभिमानलाई पनि चुनौती दिनु हो।
अब हैसियत
र मेरो त अहिले पनि के छ भनेदेखि यसमा पुनरावलोकन भारतीय नीति निर्माताहरूले गर्नुपर्छ र पुनरावलोकन गर्नको लागि यहाँको चाहिँ राजदूतावासले पनि पुनरावलोकन गरोस् भन्छु म। उहाँहरूको अहिलेसम्मको पोलिसी सक्सेसफुल भएको छैन, फेल भएर गएको छ।
अब अर्को एउटा सन्दर्भ पनि उठिरहेछ, यस्तै परिस्थिति हुने हो, भारतले यसरी नै हामीमाथिको एउटा दबाब सिर्जना गरिरहने हो भने अब यो घटनालाई, यो क्रम जुन घटनाक्रम छ यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। र हिजो मात्र पनि सरकारका केही सिनियर मिनिस्टरहरू र प्रधानमन्त्रीसँगै बसेर एउटा निष्कर्ष पनि के निकालेका छन् भने यो अघोषित नाकाबन्दी भारतले हामीमाथि लगाएकै हो, अब यो घटनालाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भने यदि यो विषय अन्तर्राष्ट्रिय मञ्चमा नेपालले उठायो भने नेपालको पोजिसन के हुन्छ आजको दिनमा?
होइन, म तपाईँको के भने त्यो हदसम्म जानु हुँदैन, अहिले त्यो हदसम्म जानु हुँदैन। म त के भन्छु भनेदेखि नेपालको तर्फबाट हामी मित्र हौँ, मित्रको तर्फबाट कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ भयो भनेदेखि, कहिले कहिले मनमुटावै भयो भनेदेखि मित्रताको परिभाषा भने के भने मेरो भित्र भएको व्यथा तपाईँले मैले भन्नुपर्छ, तपाईँसित भएको व्यथा मलाई भन्नुपर्छ। मित्रताको परिभाषा त्यही हो हगि। भनेदेखि चाहिँ नेपालको तर्फबाट पनि तपाईँको चाहिँ हामीले प्रयास गर्नु पर्यो, हाम्रो एम्बेसडरलाई भनेर पठाउनु पर्यो, साथसाथै हाम्रा काबिल जो मन्त्रीहरू छन्, परराष्ट्र मन्त्री भन्छु म, परराष्ट्र मन्त्री जानु पर्थ्यो अहिले। परराष्ट्र मन्त्री गएर उहाँको परराष्ट्र मन्त्रालय मोदीजीसित कुरा गरेर के हो त तपाईँलाई, what have we done? एउटा 90% जनताले मिलेर संविधान बनाउँदाखेरि पनि तपाईँहरूको जस्तो देशले चाहिँ तैँले उपलब्धि गरेपछि पनि भन्नु नहुने, वाइ? के अपराध गऱ्यौँ हामीले? ठिक छ, त्यहाँ केही समस्याहरू छन्, त्यहाँ हाम्रै देशका मान्छेहरूको समस्या छन्, त्यो समाधान गर्न हामी तयार छौँ, बोलाउ भनेर आऊ भनेर भनिरहेका छन्। हाम्रो प्रधानमन्त्री एउटा एजिटेटिङ एउटा चाहिँ तपाईँको सङ्घर्ष गर्ने पार्टीको चाहिँ 7 बजी चाहिँ प्रधानमन्त्रीको ढोका गएर कुरेर चाहिँ तपाईँहरू कुरा गर्न आउनुहोस् भनेर भनिराख्नु भएको छ। के हामीले वार्ता नगरौँ भनेको छ र, समाधान नगरौँ भनेको छ र? यसलाई टेवा दिएर भारतले चाहिँ एउटा वास्तवमा चाहिँ भारतले चाहिँ यो देशमा चाहिँ स्थायित्व लडाउनको लागि भारतले एउटा भूमिका खेल्यो, भारतले सबै नेपालीहरूलाई चाहिँ मद्दत गर्यो भन्ने भावना तपाईँ राख्ने कि हामीलाई चाहिँ यो अघोषित नाकाबन्दी गर्ने? यसले भारतको स्वार्थ कसरी पूर्ति भएको छ? म त भारतको स्वार्थै पूर्ति भएको देख्दिनँ यसबाट, भारतले नोक्सान भइराखेको छ। त्यसकारण यो कुरालाई भन्नलाई हाम्रो परराष्ट्र मन्त्री जानु पर्थ्यो, परराष्ट्र सचिव जानु पर्थ्यो, ओपन डायलग गर्नु पर्थ्यो, त्यहाँको पोलिटिकल अरू पोलिटिकल मान्छेसित कुरा गर्नु पर्थ्यो, त्यहाँको अरू पार्टीका मान्छेसित कुरा गर्नु पर्थ्यो। भारत भने त एउटा प्रजातान्त्रिक देश हो। अहिले कतिपयले यो ठिक भएन पनि भन्न लागिरहेको छन्। त्यो प्रजातान्त्रिक देशमा सरकार मात्रै सबै कुरा होइन, तपाईँको प्रेस छ, मिडिया छ, सबै कुरा छ। त्यहाँ पनि हाम्रो चाहिँ पहुँच जानुपर्छ नि त। हाम्रो हेर्नुहोस् तपाईँहरूको देशमा हामी यसो गरिरहेका छौँ, हामी प्रयास गरिरहेका छौँ भनेर भन्नु पऱ्यो नि।
यहाँनिर चाहिँ हामी चुक्यौँ।
अब यहाँ त हाम्रो संयुक्त राष्ट्रसङ्घमै हामी गएका छौँ, अब एब्सर्ड हो
डाक्टर साहबले जुन प्रसङ्ग उठाउनुभयो, मेरो पनि मलाई के लाग्दछ भने भारतको भनौँ न दिल्ली सरकारले नेपाललाई अहिले जसरी हेरेको छ भनेर हामी यहाँ भनिरहेका छौँ, सँगसँगै भारतमा पनि अब हाम्रो दिल्लीसँग भन्दा बढी सम्बन्ध हाम्रो त पटनासँग हुनु पर्यो होइन, त्योभन्दा बढी सम्बन्ध हाम्रो उत्तर प्रदेशसँग हुनु पर्यो, हाम्रो जहाँ हाम्रो सीमा जोडिएको छ त्यो देश, ती प्रदेशमा भएका राज्य सरकारहरूसँग पनि त हामीले हाम्रो लेभलमा कुराकानी गरेर कूटनीतिक हिसाबले के त हामीलाई तपाईँहरू पनि नाकाबन्दी गर्नुहुन्छ, दिल्लीकै इसारामा तपाईँहरू चल्नुहुन्छ?
होइन। यो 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 तपाईँ यो एप्रोच तपाईँले भने एप्रोच नि, किनभने हाम्रो लागि केन्द्र सरकार एउटा हो, तर हाम्रो पानीको कुरा होस् कि रोटी र बेटी भन्छन् त्यसको कुरा होस् कि सबै कुरामा त बिहार युपी पनि त हो नि त्यतिकै।
एकदम।
उनीहरूसित पनि त्यहाँको राजनीतिसँग पनि कसरी चाहिँ एउटा घनिष्ठ सम्बन्ध बनाउने, आपसी तपाईँको उनीहरूका समस्यालाई हामीले बुझ्ने, हाम्रो समस्यालाई उनले बुझ्ने, त्यो खालको इन्टरेक्सन त नेपालको परराष्ट्र नीति कहिले एप्रोचै भएको छैन, प्रयासै गरेको छैन।
आज यो खोजेर पाउने कुरा पनि भएन। त्यसो भने
आज तपाईँले आजको आजै गरेर पाउनुहुन्छ, त्यसलाई त मेहनत गर्नु पऱ्यो, त्यही अनुसारको तपाईँले बिल्डअप गर्नु पऱ्यो। उहाँका मुख्यमन्त्रीलाई पनि यहाँ बोलाउनुहोस्, तपाईँ के समस्या छ, तपाईँको बाढीको समस्या छ भने हामी कसरी समाधान गर्छौँ, ल काम गरौँ भनेर भन्नुहोस्। त्यहाँका नेताहरूसित एउटा चाहिँ गुडविल बनाउनुहोस्। त्यो त एउटा के भने एउटा भिजन राखेर त्यो रूपमा नेपालको परराष्ट्र नीतिलाई कल्टिभेट गर्छु, सेन्टरसित पनि स्टेटसित पनि त्यसरी जान्छु भन्ने त त्यो त तपाईँको it has to be part of the foreign policy strategy नि। त्यो त खोइ त तुरुन्त त बन्दैन नि त।
डाक्टर साहब, अब अन्तमा एउटा कुरा, अब आजको दिनमा हामी जे बेहोरिरहेका छौँ, जे भोगिरहेका छौँ, यसबाट अब मान्छेहरू अब भन्न थालेका छन्, हाम्रै कूटनीतिक क्षेत्रबाट पनि हाम्रै मन्त्रीहरूले पनि भन्न थाले, हामी उत्तरको सीमाहरू खोल्छौँ, नाकाहरू खोल्छौँ, चीनले हामीलाई आयात गर्छ, त्यति सजिलै सोचेको जस्तै झट्टै हुने सम्भावना देखिरहनु भएको छ।
होइन होइन, हेर्नुहोस्, यो भू राजनीतिक जुन संरचना छ त्यसलाई भारतले पनि नजरअन्दाज गर्नु चाहिँ हुँदैन है। मेरो एउटा सुझाव चाहिँ भारतीय मित्रहरूलाई पनि गर्नु हुँदैन, तर हामी मात्तिनु पनि हुँदैन। हामीले भारतसित अहिलेको जुन तह छ मन्त्री स्तरमा तुरुन्त तपाईँको चाहिँ पोलिटिकल लेभलमा वार्ता गर्नुपर्छ नम्बर एक। र अहिलेको जुन तिनवटा दलहरूको जुन एकता छ त्यो एकतालाई कायम राख्नुपर्छ। र मेरो त म एउटा पोलिटिसियनकै हैसियतले भन्छु, म एमाले, काङ्ग्रेस, माओवादी उहाँहरूभित्र कुनै अरू कुनै अहिले आउनु हुँदैन। अहिलेको यो समस्यालाई हामी एक भएर समाधान गर्छौँ भन्ने दृढता देखिनुपर्छ। र नेपाली जनतालाई के भने यो एउटा हाम्रो तर्फबाट कुनै अन्याय भएको छैन। हामी हाम्रो देशका मान्छेहरूसित, हाम्रो देशका पहाडका हुन्, हिमालका हुन्, समस्या छ भने हामी बसेर कुरा गर्छौँ। 90% जनताले मानेको संविधानलाई हामी अगाडि लैजान्छौँ, तर त्यसमा परिवर्तन के गर्नुपर्छ हामी फेरि तयार छौँ। यो कुरालाई पनि त्यत्तिकै भनेर जानुपर्छ। भारतसित हाम्रा मिनिस्टर लेभलका मान्छेहरू पनि जानुपर्छ, अथवा त्यस्तै तपाईँका चाहिँ सम्बन्ध भएका मान्छेहरूलाई पनि पठाउनुपर्छ हामीले। र यो बेलामा नेपालको स्वाभिमानलाई तल पर्न दिँदैन भन्ने कुरालाई दृढ भएर नेपालीहरू बस्नुपर्छ, तयार हुनुपर्छ यसमा।
चीनसँगको सीमा नाका खोल्ने सन्दर्भमा
चीनसँगको सिमाना आफ्नो ठाउँमा छ, त्यो भारतसित भए पनि नभए पनि खुल्छ, त्यो खुलेकै छ नि, तातो पानीमा खुलेकै छ नि, रसुवामा खुलेकै छ नि। अहिले भारतलाई चुनौती दिने दृष्टिकोणबाट हेर्नु हुँदैन, त्यो प्रक्रिया हो। तर यथार्थता के छ भने हाम्रा भारतीय मित्रहरूले पनि आजको यो भू राजनीतिक परिवेशलाई नजरअन्दाज गरेर 100 वर्ष अगाडिको प्रभाव क्षेत्रको डक्ट्रिन लगाउनु चाहिँ त्यो चाहिँ भुल हुन्छ। फेरि
कतै न कतै भारतले चुक गर्यो भनेदेखि भारतले परम्परागत रूपमा जुन प्रभावमा पारिरहेको नेपाल जस्तो देश छ त्यसलाई हामी जुन ढङ्गले व्याख्या गरे पनि त्यो प्रभाव उत्तरतिर टाँसिन गयो भने।
होइन, हेर्नुहोस्, हामीले यहाँ फेरि म भन्छु, हामीले उत्तर र दक्षिणलाई खेल्ने काम कहिले पनि गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। यो हाम्रो रियालिटी त के भने हामी उत्तरसित पनि सिमाना छ, दक्षिणसँग पनि सिमाना छ। दुइटै मित्र देशहरूसँगको सम्बन्धलाई एकले अर्काको प्रयोग गर्ने किसिमबाट त्यो मनस्थितिबाट कसैले हेरेको छ भने त्योभन्दा ठुलो भुल कहिले पनि हुँदैन, त्यो भुल हो। तर एउटा ठुलो शक्तिको रूपमा चीन पनि आएको छ, शक्तिको रूपमा भारत पनि छ भने यो यथार्थतालाई 19औं शताब्दीको तपाईँको प्रभाव क्षेत्र डक्ट्रिनले मात्रै भारतले हेर्न थाल्यो भनेदेखि त्यो चाहिँ भुल हुन्छ। फेरि त्यो ठुलो भुल भारतले गर्नु हुँदैन भन्ने मेरो अनुरोध छ।
हस् डाक्टर साहब, समय दिनुभयो र खास गरिकन पछिल्ला दिन नेपाल भारत सम्बन्धका सन्दर्भमा जे जस्ता परिस्थितिहरू सिर्जना भइरहेका छन् त्यसका बारेमा आएर केही भनिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। हाम्रो निर्धारित समय सकिएको छ। खास गरिकन हामी सबै आग्रह गर्छौँ कि नेपाल भारतको सम्बन्ध सुदृढ होस्। अहिले जे जस्ता खालका तिता मिठा परिस्थितिहरू देखिएका छन् त्यसलाई हाम्रो कूटनीतिक माध्यमबाट कूटनीतिक मर्यादाहरूलाई कायम राख्दै दुवै देशले यो समस्यालाई सुल्झाउनुपर्छ। जहाँसम्म नेपालभित्र देखिएका समस्या छन् तराई मधेसका क्षेत्रमा, त्यो हाम्रो समस्या हो। हाम्रा नेताहरूले यसमा उदार मनले ती सबै समस्याहरूलाई सुल्झाउने गरेर अगाडि बढ्न सक्नुपर्छ। यति भन्दै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।